नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्रै गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार चलिरहेको छ र त्यो पार्टी र उसले सञ्चालन गरिरहेको सरकारमा सोमबार चाहिँ अनौठो तीनवटा संयोग हुन पुगेको छ। नेपाल कम्युनिस्ट पार्टीले सञ्चालन गरिरहेको नेकपा र उसले सञ्चालन गरिरहेको सरकार, पार्टी र सरकार दुवैमा अनौठो तीनवटा संयोग एकैचोटि एकै दिन हुन पुगेको छ। यो नियोजित रूपमा हो वा यो अनौठो ढङ्गबाट संयोगको रूपमा हुन पुगेको हो, यो अलग्गै बहस र विश्लेषणको विषय हुन सक्दछ। तर 15 महिनापछि नेपाल कम्युनिस्ट पार्टीको अध्यक्षको रूपमा पुष्पकमल दाहाल प्रचण्डले पार्टीको बैठक डाक्न सफल भएका छन् र उनी पार्टीको अध्यक्षको रूपमा अघि सर्न सफल भए। यो सँगसँगै एउटा महत्त्वपूर्ण कुरा के पनि भयो भने पार्टीको बैठक त उनले डाके, तर त्यो बैठक हिजो जस्तो बालुवाटारमा नभइकन त्यो बैठक पार्टी कार्यालय धुम्बाराईमा डाक्नको लागि उनी सफल भए। यसमार्फत उनले फरक ढङ्गबाट चल्न खोजेको भनेर एउटा बैठक डाकेको, अर्को बैठकको कार्यथलो परिवर्तन गरेको दोस्रो संयोग हुन पुगेको छ। यो दोस्रो संयोग त चलि नै रहेको थियो, तर जति बेला पार्टीको सचिवालयको बैठक चलिरहेको थियो त्यति बेला उपचारको लागि सिंगापुर पुगेका केपी शर्मा ओली, जो प्रधानमन्त्री पनि र पार्टीको अध्यक्ष पनि हुन्, उनले चाहिँ भिडियो कन्फरेन्स मार्फत मन्त्री परिषदको बैठक पनि चलाउन पुगे। यी तीनवटा कारणले नेकपा यति बेला चर्चाको शिखरमा रहेको छ। यसको पछाडिको कारण चाहिँ के हो त? एउटा अध्यक्ष पार्टीको बैठक गर्ने, अर्को अध्यक्ष भिडियो कन्फरेन्स मार्फत मन्त्री परिषदको बैठक गर्ने। आजको हाम्रो मूल विषय यही रहेको छ र यसको पछाडि या अन्तर्यमा लुकेको कुरा चाहिँ के छ भन्ने हामी खोज्ने र खोतल्नेछौँ। र कार्यक्रमको सुरुवातमा चाहिँ यो तीन संयोग अचानक भयो या यो नियोजित हो, एउटा रिपोर्ट मार्फत प्रस्तुत गर्दैछौँ।
सोमबार अचानक तीनवटा संयोग जुरेको छ। यसै दिन नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी एकता भएको 15 महिनापछि पहिलो पटक पार्टी बैठकको अध्यक्षता गर्ने मौका पाएका छन्। अध्यक्ष दाहालले यसरी बैठक गरिरहँदा उता मृगौला रोगको उपचारको लागि सिंगापुरमा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले भिडियो कन्फरेन्स मार्फत मन्त्री परिषदको बैठक सञ्चालन गरेका छन्। र अझ रोचक कुरा सोमबार नै के भयो भने पार्टी एकता भएको 15 महिनामा पहिलो पटक नेकपाको सचिवालय बैठक पार्टी कार्यालय धुम्बराईमा भयो। यसभन्दा पहिला प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष केपी शर्मा ओलीले बालुवाटारमा नै पार्टी बैठक सञ्चालन गर्दै आएका थिए। गत वर्ष जेठ 3 गते पार्टी एकता गर्दा नै नयाँ महाधिवेशन नहुन्जेलसम्म नेकपामा दुई अध्यक्ष रहने र दुवै अध्यक्षले पालै पालो पार्टी बैठकको अध्यक्षता गर्ने सहमति भएको थियो। तर सहमति एकातिर, काम भने अर्कैतिर हुँदै गयो। यस्तो बेलामा जब प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष ओली सिंगापुरमा उपचारको लागि गए, तब मात्र अर्का अध्यक्ष दाहालले पहिलो पटक पार्टी सचिवालय बैठक डाक्ने मौका पाए। अध्यक्ष ओली सिंगापुर गएपछि अर्का अध्यक्ष दाहालले यस हप्ता आफ्नो सक्रियता ह्वात्तै बढाएका छन्। उनले ओली सिंगापुर जाने दिन माधव नेपालसँग भनाभन भएर नेकपाको वातावरण नै अशान्त भएकाले नेता नेपालसँग बारम्बार भेट गरेर शान्तिको वातावरण बनाउने कोसिस गरेका छन्। यस्तै उनले यसै हप्ता राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेट गरेका छन् र अध्यक्ष दाहालले यसपछि सोमबार नेकपा सचिवालयको बैठक पार्टी कार्यालयमा राखेका हुन्। यसरी अध्यक्ष दाहाल अध्यक्ष ओली नहुँदा निकै सक्रिय भए। उनले डाकेको पहिलो सचिवालय बैठकमा एउटा काम जानी बुझिकन निर्णय गरेका छन्। जस्तो केही दिन अघि मात्र अध्यक्ष ओली र नेता नेपालबीच भएको भनाभन, नेता नेपाललाई ओली निकट नेता राजेन्द्र गौतमले सामाजिक सञ्जालमा गरेको टिप्पणी, यसपछि आफै विरुद्ध पार्टी केन्द्रीय सदस्य सूर्य थापाले गरेको टिप्पणी र यसमा अग्निशिखाले गरेको प्रतिवाद आदिको जगमा टेकेर उनले नयाँ निर्णय गरेका छन्। यो निर्णय अनुसार अब पार्टी शीर्ष नेताको विरुद्धमा अन्य नेता कार्यकर्ताले सार्वजनिक रूपमा टिप्पणी नगर्ने, खिसीटिउरी नगर्ने निर्णय उनले गराएका छन्। अध्यक्ष दाहाल स्वयं पनि यो निर्णय गर्नु अघि कम्युनिस्ट पार्टीका नेताहरू अनुशासनहीन हुन थालेको बताएका थिए। उनले अनुशासन त्यागेरै आफै महाराज जस्तो हुन थालेको उनको मूल भनाइ थियो। अध्यक्ष दाहालको अध्यक्षतामा बसेको पहिलो बैठकले पार्टीका नेता तथा कार्यकर्तालाई अनुशासनमा राख्ने र कसैको विरुद्धमा विष वमन नगर्ने भन्ने कुरालाई किन पहिलो प्राथमिकतामा राख्यो भन्ने कुरा निकै रोचक प्रकारको छ। जस्तो ओली सिंगापुर जाने बेलामा बसेको सचिवालय बैठकमा वरिष्ठ नेता नेपालले अध्यक्ष ओलीलाई इङ्गित गर्दै तपाई निकट राजेन्द्र गौतमले किन फेसबुकमा जथाभावी मलाई लेखेको भनेर प्रश्न गरेका थिए। यसको जवाफ दिनुको सट्टा अध्यक्ष ओलीले प्रतिवाद गर्दै भने, बुधबारले मेरो बारेमा के लेखेको थियो भन्ने कुरा मैले पढेको छैन भन्ठान्नु भएको छ भने। पार्टीका शीर्ष नेताको यो संवाद नै एक नेताको विरुद्धमा अर्को नेता निकट रहेका वा शक्तिको आडमा नै साना नेताले आफूभन्दा फरक समूह वा गुटको नेतालाई प्रहार गर्ने गरेको कुरा खुलस्त पार्दछ। यही तनावमा भर्खर अध्यक्षको जिम्मेवारी सम्हाल्न पुगेका दाहालले नभोगेका होइनन्। उनलाई जसरी सूर्य थापाले फेसबुकमा लेखेर त्यसको प्रतिवाद अग्निशिखाले गरे, खासमा यी दुई उपग्रहको पछाडि कुन कुन ग्रह दाहिना भएर बसेका छन्, के यो कुन नेकपा भित्रका नेताहरूलाई थाहा छैन र? जब कुरा छर्लङ्ग छ भने किन शक्तिको स्रोतमा नै प्रहार नगर्ने भनेर अध्यक्ष दाहालले पहिलो बैठकमा नै एकले अर्कोलाई हिलो नछ्याप्ने भन्ने निर्णय गराएका छन्। अब प्रतीक्षाको विषय के मात्र रह्यो भने यो निर्णय लागू होला? फलामे अनुशासन भएका कार्यकर्ता भनेर चिनिएका कम्युनिस्ट कार्यकर्ता नेतृत्वको यो निर्णय मानेर बस्लान् वा अवज्ञा गर्लान्? अध्यक्ष दाहालको यो अहिलेको कार्यकाल चुनौतीले भरिएको अवधि पनि हो। यस बेलामा उनले केही गरेर देखाउनु पर्ने र पार्टी पङ्क्तिलाई आफ्नो नियन्त्रणमा राख्नुपर्ने बाध्यता र आवश्यकता पनि छ। अन्यथा मूल अध्यक्ष देशमा नरहेको र बिरामी भएको बेलामा अर्को अध्यक्षले पार्टी र देश सम्हाल्न सकेनन् भन्ने दोषबाट आरोपित हुनुपर्नेछ। यसकारण पनि प्रचण्ड हतारमा छन् र उनलाई अर्को बाध्यता पनि के छ भने यसबीचमा पार्टीभित्रका सबै खालका असहमत पक्षलाई सहमत गराई सहमतिको साथ पार्टी चलाउनु पर्नेछ।
नेपाल कम्युनिस्ट पार्टी गठन भएको करिब करिब 15 महिना पुगेको छ। त्यो पार्टी गठन हुँदाखेरि एउटा अध्यक्ष होइन दुईवटा अध्यक्ष राख्ने सहमति थियो र त्यो दुई अध्यक्षले पालै पालो पार्टीको बैठक सञ्चालन गर्ने अर्को पनि सहमति रहेको थियो। तर अर्को अध्यक्ष अर्थात् पुष्पकमल दाहाल प्रचण्डलाई पार्टीको अध्यक्षता गठन गरेर बैठक गर्नको लागि करिब 15 महिना कुर्नु पर्यो। त्यसपछि बल्ल उनी पार्टीको अध्यक्ष पनि भए र बैठक पनि सञ्चालन गर्नको लागि समर्थ पनि भए। पार्टीको अध्यक्ष भएर डाकेको सचिवालयको बैठकमा सचिवालयका सदस्यहरू रहे र त्यो बैठक बडा समयमै सुरु भएर करिब 2 घन्टा बैठक बसेर सकियो। यो बैठक प्रचण्ड आफै अध्यक्ष भएर गरेको हुनाले पनि एउटा महत्त्वपूर्ण थियो। यो सँगसँगै अर्को महत्त्वको यस कारणले पनि बन्यो कि त्यो बैठकले पार्टीका नेताहरू र पार्टीका कार्यकर्ताहरूले एकले अर्काको बारेमा खिसीट्युरी पनि नगर्ने, व्यङ्ग्य बाणहरू पनि प्रहार नगर्ने र खास गरिकन कसैले कसैलाई खुइल्याउने ढङ्गबाट काम क्रियाकलाप र अभिव्यक्ति नदिने भन्ने निर्देशन दिनको लागि सचिवालय सफल भएको छ। र प्रचण्ड नेतृत्वको यो बैठकले पहिलो काम नै पार्टीका नेताहरूलाई र कार्यकर्ताहरूलाई अनुशासनमा राख्नको लागि आवश्यक छ भन्ने चाहिँ किन ठान्यो त? अनि यसले साँच्चीकै अब नेकपाभित्र त्यसरी एकले अर्कोलाई खुइल्याउने जुन प्रवृत्ति बनिरहेको थियो त्यसलाई रोक्नको लागि समर्थ होला त यो सचिवालयको बैठक? हामी एउटा भने यहाँ प्रस्तुत गर्दैछौँ।
स्वास्थ्य उपचारमा रहनुभएका सम्माननीय प्रधानमन्त्री एवं हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीको स्वास्थ्य लाभको कामना गरेको छ, शुभकामना प्रस्ताव पारित गरेको छ। दोस्रो, हाम्रो पार्टीको विधानमा पार्टी एकता प्रक्रियामा सामेल भएका मध्येबाट 10% सम्म केन्द्रीय समितिमा समावेश गर्न सकिने भन्ने प्रावधान छ। त्यही प्रावधान अन्तर्गत 4 जना कमरेडहरूलाई केन्द्रीय समितिमा मनोनयन गरिएको छ। Comrade Devendra Parajuli, comrade Kalpana Dhamala, comrade Padma Rai र कमरेड किरण राई। त्यसै गरी हामीले यो जनवर्गीय सङ्गठनहरूको विभागहरूको इन्चार्ज सह इन्चार्जहरूमा केही थप हेरफेरहरू गरिएको छ, जुन यस प्रकार छ। राष्ट्रिय सुरक्षा विभागमा प्रमुख भानुभक्त ढकाल, उपप्रमुख रामकुमार राई। रामकुमार राईलाई खोटाङको सह इन्चार्जको जिम्मेवारी दिएको थियो, उहाँलाई हटाइएको छ। विदेश मामला विभागमा उपप्रमुख थपिएको छ विष्णु रिजाल। त्यस्तै नीति अनुसन्धान प्रतिष्ठानमा सहसंयोजक प्रमेश हमाललाई राखिएको छ। उहाँलाई यसभन्दा अगाडि ललितपुरको सह इन्चार्ज राखिएको थियो, त्यहाँबाट हटाइएको छ। प्रादेशिक मामला विभागमा उपप्रमुख डोरमणि पौडेललाई राखिएको छ। सहकारी तथा गरिबी निवारण विभागमा उपप्रमुखमा कमल चौलागाईलाई राखिएको छ। यस विभागमा पहिला धर्मदत्त देवकोटाको जिम्मेवारी रहेको थियो, उहाँलाई पनि त्यसबाट बिदा दिएको छ। त्यस्तै सम्पर्क कमिटीहरूमा कर्णाली प्रदेश सम्पर्क कमिटीको इन्चार्जमा कमरेड सप्ताह पहाडीलाई जिम्मेवारी दिएको छ। सुदूरपश्चिम प्रदेश सम्पर्क कमिटीमा इन्चार्जमा वीरमान चौधरीलाई जिम्मेवारी दिएको छ। उहाँ कैलालीको सह इन्चार्जबाट बिदा हुनुभएको छ। त्यस्तै जनवर्गीय सङ्गठनहरूको केही सह इन्चार्जहरू नयाँ व्यवस्था गरिएको छ। अखिल नेपाल महिला सङ्घको सह इन्चार्जमा अमृता थापा, सीता पौडेल थप गरिएको छ। 2 आदिवासी जनजाति महासङ्घ नेपाल र सम्बद्ध सङ्गठनहरूको सह इन्चार्जमा सुरेश आले मगर र शेरबहादुर तमाङलाई थप गरिएको छ। नेपाल दलित मुक्ति सङ्गठन र सम्बद्ध सङ्गठनहरूकोमा सह इन्चार्जमा कमरेड तिलक परियार र कमरेड बोमलाल विश्वकर्मालाई थप गरिएको छ। त्यस्तै प्रेस सङ्गठन नेपाल र सम्बद्ध सङ्गठनहरूको सह इन्चार्जमा कमरेड महेश्वर दाहाललाई थप गरिएको छ। जनसांस्कृतिक महासङ्घ नेपाल र सम्बद्ध सङ्गठनहरूमा इन्चार्ज केदार नेउपाने, सह इन्चार्ज खगेन्द्र राई। खेलकुद महासङ्घ नेपाल र सम्बद्ध सङ्गठनहरूमा सह इन्चार्ज जीवन घिमिरे र Ajambar Kangbang. Progressive engineering association नेपालको सह इन्चार्जमा कमरेड रामकुमारी झाँक्री र शिक्षक सम्बद्ध सङ्गठनहरूमा सह इन्चार्जमा कमरेड हिम्मत कार्कीलाई थप गरिएको छ। त्यस्तै जिल्ला कमिटीका इन्चार्ज र सह इन्चार्जहरूमा केही थप व्यवस्था गरिएको छ। ताप्लेजुङ जिल्लाको सह इन्चार्जमा तिल कुमार म्याङ्मो राखिएको छ। सुनसरीको सह इन्चार्जमा कमरेड भगवती चौधरीलाई राखिएको छ। सिराहाको सह इन्चार्जमा कमरेड प्रमोद नारायण यादवलाई राखिएको छ। यसभन्दा अगाडि सिराहाको सह इन्चार्ज नै हुनुपर्ने कमरेड हरिनारायण चौधरीलाई कैलालीको सह इन्चार्ज भनेर गलत ढङ्गले उल्लेख भएकोमा सच्याइएको छ। पर्साको इन्चार्जमा रामचन्द्र शाह तेलीलाई राखिएको छ। कास्कीको सह इन्चार्जमा चुनामणि जङ्गली राखिएको छ। उहाँ यसअघि गोर्खाको सह इन्चार्ज हुनुहुन्थ्यो, त्यसबाट उहाँलाई बिदा दिइएको छ। कैलालीको सह इन्चार्जमा दीपक देवकोटालाई राखिएको छ। धन्यवाद। बैठक फेरि छलफल गरेर बस्छु।
अरू महानगरहरू के के भइरह्यो?
अर्को एउटा महत्त्वपूर्ण निर्णय गरिएको छ आजको बैठकबाट। हाम्रो पार्टीको नेता, कार्यकर्ता वा अन्य कुनै कमरेडहरूको बारेमा पार्टीको केन्द्रदेखि तलसम्मका कुनै कमरेडहरूले कुनै कुरा व्यक्तिगत रूपमा उठाउनु परेमा त्यसलाई पार्टीभित्र तथ्यसङ्गत ढङ्गले वा आफूलाई लागेका कुराहरू उठाउनु पर्नेछ, पार्टीभित्र छलफलको विषय बनाउनु पर्नेछ।
त्यसलाई सार्वजनिक रूपमा लगिएमा स्पष्टीकरणको प्रक्रिया अगाडि बढाउँदै आवश्यक कारवाही गरिनेछ। यो पनि आजको बैठकबाट निर्णय भयो।
त्यो महानगरपालिका
अहिलेसम्मका भएकामा के हुन्छ?
केन्द्रीय निकायहरूको चाहिँ कहिले?
महानगरपालिकाको यसपटक भएको छैन। त्यसो त प्रवास सङ्गठनको निर्णय हुन पनि बाँकी छ। प्रवास सङ्गठनको बारेमा निर्देशिका सहित अर्को बैठकबाट निर्णय हुनेछ। महानगरपालिकाको बारेमा पनि हामी पछिल्ला बैठकहरूबाट निर्णय गर्नेछौँ र केन्द्रीय अरू निकायहरू, केन्द्रीय सल्लाहकार समिति, राष्ट्रिय परिषद, ज्येष्ठ कम्युनिस्ट मञ्च र आयोगहरूको बारेमा पनि आगामी बस्ने बैठकहरूबाट निर्णय प्रक्रिया अगाडि बढाइनेछ।
नेपाल कम्युनिस्ट पार्टीको यो सचिवालयको बैठकले सबैभन्दा पहिलो काम अनुशासनबाट प्रारम्भ गरेको छ। प्रचण्डलाई सबैभन्दा खट्किएको विषय यही रहेछ भनेर अब मान्नुपर्ने हुन्छ, किनभने उनको अध्यक्षतामा बसेको सचिवालयको बैठकले अनुशासनलाई पहिलो प्राथमिकतामा राखेको छ। आत्मअनुशासन सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसपछि आफू अनुशासनमा बसिसकेपछि पार्टीका तमाम तह र तब्काहरू अनुशासनमा बस्छन् भन्ने सम्भवतः प्रचण्डलाई लागेको हुनुपर्दछ। तर अनुशासनहीन हुँदै गएछन् नेता कार्यकर्ताहरू, उनीहरूलाई अनुशासनको सिक्रीले सबैभन्दा पहिला बाँध्नुपर्छ भन्ने ब्रह्म ज्ञान चाहिँ उनलाई कसरी प्राप्त भयो त? अनि यस्तो खालको ज्ञान उनलाई प्राप्त भइसकेपछि अथवा यसको पछाडिको कारण के? पार्टीका तमाम तह र तब्काहरू विचलित भए, संस्कारविहीन भए, अनुशासनमा रहेनन् भन्ने नै मूल्याङ्कन हो वा यिनले आफ्नो खिसीट्युरी या व्यङ्ग्य बाणहरू नगरून् भन्ने यसको अभिप्राय हो? कुरा चाहिँ के हो त? हामी यो कुरा लिएर एकछिनपछि आउनेछौँ। अहिले विश्रामको लागि रोकिन्छौँ। विश्रामपछि पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा हामी कुराकानी गर्दैछौँ। नेपाल कम्युनिस्ट पार्टीमा एकै दिन 3 संयोग परेको छ र त्यसमध्ये पनि पार्टीका नेताहरूले, पार्टीका कार्यकर्ताहरूले खिसीट्युरी या व्यङ्ग्य बाण या एउटाले अर्काको उछितो काट्ने काम अब गर्नुहुने छैन भनेर नेकपाको सचिवालयले निर्देशन जारी गरेको छ। यस्तो खालको काम गर्नको लागि प्रचण्डलाई केले प्रेरित गर्यो त? यो एउटा महत्त्वपूर्ण गुत्थी रहेको छ। जति बेला उपचारको लागि प्रधानमन्त्री केपी शर्मा ओली सिंगापुर गए, लगत्तै प्रचण्डको एउटा भाषण आएको थियो जहाँ उनले अभिव्यक्ति दिएका थिए कि कम्युनिस्ट पार्टीकै नेताहरू क्रमशः अनुशासनहीन हुँदै गइरहेका छन् र कस्तो खालको देखिन थालेको छ भनेदेखि कि एउटा महाराजाको सिको कम्युनिस्ट पार्टीकै नेता कार्यकर्ताहरूले गर्न थालेका छन् भनेर प्रचण्डको अभिव्यक्ति मार्फत अभिव्यक्त भएको थियो। त्यस्तो खालको अभिव्यक्ति दिनुपर्ने ठाउँमा एउटा पार्टीको शीर्ष नेता किन पुग्यो त? स्वाभाविक रूपमा प्रश्न उठ्नु स्वाभाविक नै थियो। कति सन्दर्भमा र कैयौँ पटक पार्टीकै नेताहरूको कुरालाई अर्को कार्यकर्ता या नेताले खिसीट्युरी गरेको, बङ्ग्याएको, व्यङ्ग्यबाण प्रहार गरेको दर्जनौँ पटक सामाजिक सञ्जाल मार्फत छताछुल्ल भएकै थियो। कुरा त्यतिलाई मात्रै प्रचण्डले इङ्गित गरेका हुन् वा पार्टीभित्र योभन्दा पनि बृहत र विहङ्गम रूपमा एउटाले अर्कोलाई खिसीट्युरी गर्ने या तल खसाल्ने या खसाल्नको लागि संस्थागत ढङ्गबाट काम गरिरहेको उनले देखे या भोगेका पो हुन् कि, त्यसै कारण उनले भनेका हुन् कि जेसुकै भए पनि सार्वजनिक मञ्चबाट उनले पार्टीका नेता कार्यकर्ताहरू अनुशासनहीन हुँदै गएको कुरा आज निर्देशन मार्फत र अस्ति अभिव्यक्ति मार्फत दिएका थिए।
उनीहरू सत्तामा गइसकेपछि उनीहरूलाई भल्गराइज गर्ने, उनलाई विकृत पार्ने, उनीहरूलाई बुर्जुवा बनाइदिने र अनि उनीहरूलाई पल्टाइदिने, एउटा गोली पनि नचलाइकन उल्टाइदिने क्या।
त्यत्रो करोडौँ मरेर ल्याएको शासन सत्ता समाजवादलाई एउटा गोली खर्च नगरिकन पुँजीपतिले आफ्नै पुँजीवादी बाटोमा लैजाने योमा एकदम सिपालु भए। तपाईँ विचार गर्नु त, सोभियत सङ्घ उल्ट्याउँदा कहीँ अमेरिकाले हमला गरे हो त? जर्मनीले या युकेले हमला गरेर सोभियत सङ्घ उल्ट्या हो त? बिल्कुल होइन नि। केही पनि नगरिकन चाहिँ उनीहरूले सजिलै तपाईँको त्यहाँ चाहिँ प्रतिक्रान्तिमा लगे। पूर्वी युरोपमा कोही विदेशी हस्तक्षेप भएर या कसैले सशस्त्र सङ्घर्ष कम्युनिस्ट पार्टीका विरुद्ध या कम्युनिस्ट नेतृत्वका विरुद्ध गरेर उल्टिया हो त भन्दा होइन, बरु कम्युनिस्ट नेता नै राजा महाराजा जस्ता हुँदै गएपछि राजा महाराजाका विरुद्ध लडेका जनताहरू अब कम्युनिस्ट पनि राजा महाराजा जस्ता देखिएपछि यिनलाई पनि लखेट्नुपर्छ, लखेटे। यो विडम्बना हामीले देखियो इतिहासमा। अब हामी कहाँ पनि यसो हेर्दा लक्षण चाहिँ कुरा भन्नुभयो, सिम्टमहरू कता कता त्यस्तै देखिने। कम्युनिस्टहरूको विश्वभरि देखेको एउटा प्रवृत्ति र एउटा विशेषता के छ भने सत्तामा नपुग्दासम्म समाजको निम्ति, जनताको निम्ति, वर्गको निम्ति, मार्क्सवादको निम्ति, अध्ययन चिन्तन मननको निम्ति धेरै दुःख गर्ने, त्याग गर्ने, तपस्या गर्ने, बलिदान गर्ने र जनताको मन जित्ने, त्यहाँसम्म कम्युनिस्टहरूको एकदम ठिक छ। सत्तामा पुगिसकेपछि त्यो सबै कुरा बिस्तारै बिर्सिँदै जाने, जनताको आवश्यकता के हो, जनताको चाहना के हो, राष्ट्रको आवश्यकता के हो, त्यसको निम्ति हामीले गर्नुपर्ने मेहनत के हो, हामीले लिनुपर्ने कार्यशैली, वर्किङ स्टाइल कस्तो हो भन्ने कुरामा बिस्तारै बिस्तारै बुर्जुवाकरण हुँदै जाने अनि आफूले आफैले गरेको हिजोको त्याग, तपस्या र बलिदानको महत्त्वलाई अवमूल्यन गर्दै जाने, त्यसलाई घटाउँदै जाने। यो कुरामा बुर्जुवाहरू धेरै सिपालु छन्। फेरि कम्युनिस्टहरूलाई लडाइँमा त जित्न सकिँदै रहन्छ, लडेर कम्युनिस्टलाई हराउँला भन्यो भने त्यो बुर्जुवाहरूको काल हुँदो रहेछ भन्ने कुरा पहिलो विश्वयुद्धमा पनि, दोस्रो विश्वयुद्धमा पनि, संसारभरिका समाजवादी जनवादी क्रान्तिहरूमा देखियो।
प्रचण्डले यसरी अनुशासनहीन हुँदै गएको सन्दर्भलाई लिएर भाषण दिइसकेपछि यसमा थुप्रै विचार विमर्शहरू नभएका होइनन्, भएकै थिए। अहिले अब सचिवालयको बैठक मार्फत नै निर्देशन दिइसकेपछि अब हेर्न यति मात्रै बाँकी रहेको छ कि फलामे अनुशासन भनेर जहाँ कहलिने गरिदिन्थ्यो, जहाँ चर्चा गर्ने गरिन्थ्यो, त्यो कम्युनिस्ट पार्टीमा अनुशासन फलामे नै हुन्छ कि त्यो फोस्रो ढुङ्गा साबित हुन्छ, त्यो चाहिँ अबका दिनले प्रमाणित गर्दै जानेछ। तर त्यो सचिवालयको बैठकले यति महत्त्वपूर्ण निर्णय गरिरहँदाखेरि प्रधानमन्त्रीले सिंगापुरबाट भिडियो कन्फरेन्सबाट नै बैठक गरे, मन्त्री परिषद बैठक सञ्चालन गरे। मन्त्री परिषदको बैठक सञ्चालन प्रधानमन्त्री स्वयंले गर्ने यो प्रधानमन्त्रीको अधिकार क्षेत्रभित्र पर्दछ। तर सन्चो नभएर उपचारको लागि सिंगापुर पुगेका प्रधानमन्त्रीलाई किन यति साह्रो हतारो पर्यो, किन यति साह्रै उद्वेलित बनायो कि भिडियो कन्फरेन्सबाटै बैठक सञ्चालन गर्नुपर्ने? जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले भनेका छन् कि के आपत या के सङ्कट परेको थियो कि बिरामी प्रधानमन्त्रीले उपचारमा व्यस्त रहनुपर्ने या आराम गर्नुपर्ने, यो कुरालाई छाडेर बैठकको टन्ट चाहिँ किन लिनु परेको होला भनेर उनले सामाजिक सञ्जाल मार्फतै प्रश्न उठाइदिएका छन्। उप प्रधानमन्त्री भइसकेका मानिसले भनेका छन् कि प्रधानमन्त्रीलाई आरामै गर्न दिनुहोस्, किन यताको टन्टा लिनु भनेर उनले भनेका छन्। यो कुरालाई फरक राजनीतिक कोणबाट नहेरिने हो भनेदेखि एउटा अनुभवी नेताले दिएको सुझावको रूपमा पनि लिन सकिन्छ। तर यसो प्रधानमन्त्रीले किन गरेनन् अथवा आरामलाई नै पहिलो प्राथमिकता राख्नको लागि प्रधानमन्त्रीको सल्लाहकार टिमले किन भनेनन् होला, यो स्वाभाविक रूपमा प्रश्न उठेको छ। प्रश्नहरू त थुप्रै उठेका छन्, तर यसका बावजुद पनि भिडियो कन्फरेन्स मात्र पहिलो पटक नेपालको मन्त्री परिषदको बैठक बसेको छ र त्यो बैठकले चाहिँ गर्यो के त, हामी त्यो कुरा अब प्रस्तुत गर्दैछौँ।
आज चाहिँ हामीले भिडियो कन्फरेन्सिङको एउटा पहिलो अभ्यास गऱ्यौँ, त्यो हाम्रो हिसाबले सफलै भयो र हाम्रो सम्पूर्ण मन्त्रीज्यूहरूले सम्माननीय प्रधानमन्त्रीज्यूको स्वास्थ्य लाभको कामना गर्नुभयो। कुरा त त्यति नै भयो र उहाँले पनि सबैलाई धन्यवाद दिनुभयो र आफ्नो स्वास्थ्यमा एकदम राम्रो सुधार भइरहेको र आम जनता जसले उहाँको स्वास्थ्यप्रति चिन्ता, सरोकार र चासो राख्नुभएको छ, ती सबै जनसमुदायलाई उहाँले धन्यवाद भन्नुभएको छ र उहाँको उपचार एकदम सफलतापूर्वक र राम्ररी सकारात्मक ढङ्गले अगाडि बढेको छ। विभिन्न मन्त्रीज्यूहरूले आफ्नो केही कुराहरू, मन्त्रालयका कुराहरू राख्नुभयो, उहाँले आवश्यक निर्देशन पनि दिनुभयो, त्यति नै हो।
एकातर्फ नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष पुष्पकमल दाहालले बैठक बसालेको, अर्कोतर्फ प्रधानमन्त्रीले भिडियो कन्फरेन्सबाट मन्त्री परिषदको बैठक बसालेको, यी दुईवटा कुरा साह्रै धेरै चर्चामा रहेका छन् र यी दुई मध्ये कुन बढी चर्चाको केन्द्रमा रहने भन्ने र तछाड मछाड भइरहेका छन्। सूचना आफै तछाड मछाड गरिरहेको यो सन्दर्भ र प्रसङ्गलाई एकछिन ख्याल गर्ने हो र अलिकति फरक र अलिकति आलोचनात्मक ढङ्गबाट हेर्ने हो भने कतै दुवै नेताहरूलाई चर्चा कमाउने एउटा भोक जागेको त होइन, यो प्रश्न पनि गर्न सकिन्छ। एकातर्फ अध्यक्षले बैठक राखेर निर्देशन दिएको, अर्को भिडियो कन्फरेन्स मार्फत बैठक बसालेको, यी दुईवटा कुरा चर्चाका विषय भए पनि यसले नेपाल कम्युनिस्ट पार्टीको आन्तरिक जीवनलाई के मद्दत गर्दछ र स्वयं नेपाल राष्ट्रलाई यसले कति मद्दत गर्दछ राजनीतिलाई अघि बढाउनको लागि, यो साह्रै धेरै महत्त्वको विषय रहेको छ। यति महत्त्वको विषयमा यी दुईटा बैठकले कस्तो खालको भूमिका खेल्लान् त आगामी दिनमा, यो कुरा पनि उत्तिकै महत्त्वको रहेको छ। र नेपाल कम्युनिस्ट पार्टी अब कसरी चल्ला यो अर्को महत्त्वको विषय रहि नै रहेको छ। तर पनि कम्युनिस्ट पार्टी छ र मन्त्री परिषदको बैठक पनि सिंगापुरबाटै भए पनि चलि नै रहेको छ। यस्तो खालको कदमले अब कस्तो खालको सन्देश देला त, अनि यसले कस्तो खालको अन्तर्य बोकेर आउला त, अर्थात् पेट बोलीमा के कुरा लुकेको छ त हामी आगामी दिनमा प्रश्न पार्दै जानेछौँ। अहिलेलाई करेन्ट न्युज यति नै। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।